सबैजनालाई धेरै धेरै माया छ है। अनि म चाहिँ के भन्छु भने चाहिँ आज चाहिँ मैले एउटा भिडियो हेरेको थिएँ हिजो चाहिँ। अनि त्यो के भिडियो भन्दाखेरि चाहिँ हाम्रो मुगाली के अरे मुगुको जेनजी समूहको एउटा राम्रो भिडियो हेरेको थिएँ कि मैले। अनि मलाई एउटा भिडियो बनाउन मन लाग्यो होइन। अनि उहाँहरूको कामको भिडियो होइन, मलाई चाहिँ राम्रो काम गर्नेहरूलाई सधैँ साथ सपोर्ट दिनुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई त, त्यो भएर बनाएको है। अनि तपाईँ पनि प्रतिक्रिया दिनु होला, भिडियो चाहिँ अन्तिमसम्म हेरौँ है। अनि मैले चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि हिजो मैले हेरेको भिडियो चाहिँ जुन उहाँहरूले नम्बरहरू अफिस अफिसमा गएर एउटा एउटा पेपरमा लेखेर प्रिन्ट गरेर एउटा चारवटा नम्बर राखेर टाँस्ने एउटा उहाँहरूको एउटा सानो अभियान चलिरहेको थियो होइन। त्यो एउटा सानो अभियान मात्र होइन कि हाम्रो मुगु जिल्लामा मात्र नभएर होइन, यो धेरै ठाउँ हुनुपर्ने एउटा देशभरि नै हुनुपर्ने एउटा अभियान हो जस्तो लाग्छ कि मलाई। किनकि त्यो चाहिँ मैले स्वयं आफैले भोगे हो कि पहिला होइन, जुन म चाहिँ जुन त्यो अवस्थामा होइन मैले नि आफैले भोगेर होइन, अनि म आफैले त्यही भएर यो मलाई बोल्न मन लाग्यो है। अनि जुन प्रशासन कार्यालयमा होइन त्यस्तो भयो कि म माथि त्यस्तो भएको थियो होइन, अनि मलाई बोल्न मन लाग्यो, मैले त्यतिखेर पनि बोले हो। अनि त्यस्तो त्यस्तो स्टाफहरू कर्मचारीहरू पनि हुन्छन् होइन, सबै कर्मचारीहरूलाई मैले नराम्रो भने होइन कि राम्रो हुनुहुन्छ, कोहीहरू राम्रो हुनुहुन्छ। अनि त्यो नम्बर राख्नुको कारण चाहिँ कोही मान्छेहरूले दुःख नपाओस् अनि आफ्नो कामको लागि कुर्नु, वेट गर्नु, धेरै वेट टाइम त्यति बिताउनु नपरोस्, कसैलाई पनि भेदभाव नहोस् भनेर उहाँहरूले राख्नु भएको नम्बर हो। अनि म चाहिँ उहाँहरूको काम देखेर मलाई चाहिँ एकदम खुसी लाग्यो कि, किनकि मैले हिजोका दिनहरूमा त्यही कुराहरू भोगेर आएको छु नि त यहाँ, अनि खुसी लाग्यो मलाई चाहिँ होइन। अनि म चाहिँ उहाँहरूलाई बेस्ट अफ लक भन्छु, एकदम राम्रो गर्नुभएको छ होइन, बिग रेस्पेक्ट छ कि उहाँहरूलाई है। अनि त्यही हो, तपाईँहरूलाई नि कुनै पनि त्यस्तो आवश्यकता परेमा सबै अफिसमा बाहिर एउटा नम्बरहरू छाडिदिएको हुनुहुन्छ उहाँहरूले होइन, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि जुन मुगुको अहिले मुगुको लिडर होइन, जेनजी समूहको लिडर भनेको अहिले राजेन्द्र शाहीले गर्नुभएको छ है। म चाहिँ राजेन्द्र भाम हो। त्यो भएर एकदम सबैजनाले राम्रो काम गर्ने मान्छेहरूलाई साथ सपोर्ट सधैँ दिनुपर्छ जस्तो लाग्छ कि मलाई त होइन। एकदम साथ सपोर्ट दिएपछि जसले पनि एउटा ए मेरो त साथ छ सपोर्ट छ भन्ने कुरा मोटिभेट गराउनु पर्छ कि हामीले। जहिले पनि म त्यही भन्छु, राम्रो काम गर्ने मान्छेहरूलाई होइन हामीहरू सबैजना मिलेर साथ दिउँ, सपोर्ट गरौँ। अनि हामीहरूले नगरेर कसले गर्छ र होइन, हामी भनेको युवा हो होइन, अनि युवाले नगरेर कसले गर्छ जस्तो लाग्छ कि मलाई त। त्यो भएर साथीहरू, जुन अहिलेको हाम्रो मुगु जिल्लाको लिडर राजेन्द्र शाहीले गरिराख्नु भएको छ है, अनि उहाँको लिडरसिप मलाई मन परे, राम्रो लागिरहेछ, मन परेको छ है। अनि किनकि हामीले राम्रो कुराहरूलाई राम्रो भन्न सक्नुपर्छ होइन, नराम्रो कुराहरूलाई नराम्रो भन्न सक्नुपर्छ कि। अरू मान्छेमा केही पनि नभए भने यत्तिको चाहिँ आँट चाहिँ हिम्मत चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि डराएर होइन, कसैको चाखडी गरेर होइन, कसैको पछि लागेर त्यस्तो केही छैन कि, कामै छैन। आफ्नो ओन्ली आफ्नो काम गरौँ भन्छु होइन म चाहिँ, आफ्नो काममा फोकस दिनु पऱ्यो सबैले होइन, त्यही हो। अनि अर्काको पछि लागेर हुँदैन होइन लाइफमा, अलि त्यही भन्छु सबैलाई, थाहा नै छ। अनि त्यही हो, सबैजना साथीहरूले अगाडि बढ्छु, मैले आफ्नो ठाउँको लागि केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ सधैँ हामीहरू मिलेर साथ सपोर्ट दिन जरुरी ठान्छु कि मैले चाहिँ। अनि अगाडि बढ्ने मान्छेहरूलाई पनि प्लस पोइन्ट हौसला मिलोस् भन्छु म चाहिँ। अनि त्यति भन्छु है, नमस्कार। अनि सबैजनालाई एकदम माया छ मनदेखि है, बिग रेस्पेक्ट छ, एकदम माया छ हाम्रो जेनजी समूहलाई पनि। राम्रो कामको अग्रिम अग्रिम शुभकामना है त। योभन्दा अझै अझै राम्रो काम गरेको चाहिँ मैले।
देख्न पाओस्, यो कानले सुन्न पाओस् है। अनि हार चाहिँ नमान्नुहोस् भन्छु म राजेन्द्र शाहीलाई, किनकि म आफै पनि राजेन्द्र भाम हो। त्यो भएर सबैजनालाई एकदम माया छ एकदम है, माया छ एकदम, रेस्पेक्ट है, माया छ एकदम, बिग रेस्पेक्ट।